Hello everyone, welcome to मेरो शिक्षा। आजको भिडियोमा हामी पिएच र पिएच स्केलको बारेमा कुराकानी गर्नेछौँ। फर्स्टमा म एउटा क्वेसन राखेँ है त, पिएचको फुल फर्म के हो त? यो क्वेसनले सबैजनाले झुकाइदिन्छ। यो एउटा एमसिक्यूमा आउन सक्ने एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। धेरैले पिएच भन्ने बित्तिकै पर्सेन्टेज अफ हाइड्रोजन भन्नुहुन्छ, तर त्यो एकदमै गलत हो, त्यो मिस्टेक हो। पिएचको मिनिङ भनेको पोटेन्सियल अफ हाइड्रोजन हो। यो कुरामा नझुकिनु है, अब सबैले ख्याल गर्नु होला। अब पिएच स्केल किन युज गरिन्छ त? पिएच स्केल चाहिँ measure of H plus ions अथवा कुनै सोल्युसनमा कति मात्रामा एच प्लस आयन छ त भन्ने कुरा निकाल्नको लागि पिएच युज गरिन्छ। पिएचको आधारमा हामीले एसिडिटी र अल्कालिनिटीको कुरा पनि गर्न सक्छौँ अथवा कुनै सोल्युसनको नेचरको कुरा पनि गर्न सक्यौँ। पिएचको रेन्ज चाहिँ अथवा पिएच स्केलको रेन्ज चाहिँ 1 देखि 14 सम्म हुन्छ। यदि कुनै सब्सटेन्सको पिएचको भ्यालु 7 भन्दा कम भयो भने त्यो सब्सटेन्स एसिडिक हुन्छ, 7 भयो भने न्युट्रल हुन्छ, त्यसै गरी 7 भन्दा बढी भयो भने बेसिक हुन्छ। अब हामीले कलर अनुसार पिएचको भ्यालु कति हुन्छ त अथवा युनिभर्सल इन्डिकेटरले देखाउने कलर अनुसार पिएचको भ्यालु कति हुन्छ त भनेर थाहा पाउनको लागि स्क्रिनमा रहेको पिक्चर हेर्नु होला है त। अब कुरा गरौँ पिएच अफ केही सब्सटेन्सेसहरूको बारेमा। एचसिएलको पिएचको भ्यालु हुन्छ 1। त्यसै गरी हाम्रो ब्लड पनि अल्कालाइन हुन्छ, सबैले ख्याल गर्नु होला। ब्लडको पिएच हुन्छ 7.6। यो पनि तपाईँहरूलाई एमसिक्यूमा सोध्न सक्छ। Thank you everyone.
If you have any confusions or want to further revise this topic, visit the notes section in Mero Shiksha. Happy learning.